भएका प्रहरी अधिकृतहरूलाई प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले प्रहरी प्रधान कार्यालयमा फागुन 19 गते दर्जानी चिन्हद्वारा सुशोभन गर्नुभएको छ। उक्त अवसरमा प्रहरी महानिरीक्षक खनालले पदोन्नति हुने अधिकृतहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्नुहुँदै दिएको जिम्मेवारी अझै बढी ऊर्जा थपेर काम गर्ने निर्देशन दिनुका साथै विगतका अनुभव र आफ्नो ज्ञान, सिप एवं दक्षताको प्रयोग गरी संगठन निर्माणमा सक्रिय हुनुपर्ने बताउनुभयो।
तपाईँले एउटा चाहिँ मनन गर्नुहोस्, मम भनेर मनन चाहिँ के गर्नुहोस्, काम गर्नुहोस्। म त्यो बारम्बार भन्छु, त्यसले आत्मसन्तोष हुन्छ, सामाजिक प्रतिष्ठा हुन्छ, आफ्नो किसिमको हुन्छ। काम गर्दै जाँदाखेरि सबैभन्दा महत्त्वपूर्ण क्षण यतिखेरै हुन्छ। कामले नै अब्बल साबित गर्न जरुरी छ। त्यो सबै कुराले देखा पनि पर्छ, त्यसलाई डेमोन्स्ट्रेट गर्नु जरुरी छ। डेमोन्स्ट्रेट कतिखेर हुन्छ भन्दा कामैले हुने हो। त्यसमा तपाईँको कामलाई लुकाउन चाहिँ सक्दैन। जे गर्नुपर्ने हो त्यो काम गरिराख्नुहोस्, लगन भएर काम गर्नु, लगनशील भएर रिजल्ट आफै आउँछ। र अब तपाईँहरू इन्सपेक्टरबाट डिएसपी भइसकेपछि अझ जिम्मेवारी थपिएको हुन्छ, कहीँ जिल्ला इन्चार्ज हुनुहुन्छ। सुरुमा सकभर केही ठाउँहरू हुन्छन् जिल्ला इन्चार्जमै पनि अलिक च्यालेन्जिङ भन्दा अरू ठाउँमा केही सिकेर जानुहुन्छ। जिल्लामा जाँदा जुनसुकै ठाउँमा काम गर्दाखेरि पनि त्यसलाई महत्त्व दिएर काम गर्नुहोस्, अझ परिष्कृत भएर काम गर्न जरुरी छ। र तपाईँले आफूलाई डेभलप गर्नुहोस्, त्यो अनुसारको तपाईँको आफ्नो व्यक्तित्व निर्माण गर्नुहोस्। जस्तोसुकै परिस्थिति, कठिन परिस्थितिमा नि यसले गर्छ भन्ने सङ्गठनलाई विश्वास जगाउनुहोस्।
कार्यक्रममा पदोन्नति भएका प्रहरी अधिकृत।